कुनै पनि देशको मन्त्रीदेखि लिएर प्रधानमन्त्रीहरू भनेको, राष्ट्रपतिहरू भनेको त्यो देशको गहना हो, पहिलो गहना हो। त्यसैले मन्त्रीदेखि प्रधानमन्त्री कुनै पनि विदेशी भ्रमणमा जान्छ भने त्यहाँ विदेशीहरूले चाहिँ कस्तो खालको स्वागत गर्छन् त्यो प्रति चाहिँ हामीले नकारात्मक भन्दा पनि हामीले चाहिँ त्यसलाई सकारात्मक सोचेर चाहिँ प्रतिशोधमा नगएर, प्रतिकारमा नगरेर चाहिँ हामीले प्रतिविकासतिर चाहिँ सोच्यौँ भने अवश्य पनि हामी नेपालले चाहिँ प्रगति गर्नेछ भन्नेतिर सबैको ध्यान आकर्षण होस् भन्दै यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला। तत्कालीन प्रधानमन्त्री पुस्पकमल दाहाल अहिले चिनको भ्रमणमा हुनुहुन्छ। उहाँलाई भारतले नतर्की नचाहेर चाहिँ स्वागत गरेको भनेर खुब विरोध गर्नेहरूले अहिले चाइनाको भव्य स्वागतप्रति चाहिँ कस्तो धारणा राख्छन् त्यो प्रति अहिले कुनै पनि मिडियाले नकारात्मक सन्देश बाहेक अरू केही पनि सन्देश छपाउन नसकेको र प्रचार गर्न नसकेकोहरूलाई चाहिँ यो भिडियो हेर्नुहोस् अनि त्यहाँदेखि भन्नुहोस्।
介绍一下，这是我们国务委员秘书长，
State Councilor,
发改委主任，
Chairman of NDRC,
商务部部长，
Minister of Commerce,
海关署长，
General Administrator of Customs, Vice Foreign Minister,
外交部 常务大使，
Our Ambassador to Nepal,
外交部副部长，
Vice Foreign Minister,
能源局局长，
那局长，
General Administrator of Energy.
国合署副署长。
国合署的副署长。
尼泊尔总理普拉昌达。
欢迎。
Welcome to China. 谢谢。Welcome，很高兴见到你。外交部长，外交部长，供水部部长，基础设施和交通部部长，总理首席政治顾问，国家安全委员会，国家计划委 员副 主席，
Vice Chairman of National Planning Commission, His Excellency Chief Secretary, His Excellency Foreign Secretary, His Excellency Ambassador of Nepal to Republic of China.
政府首席秘书，外交部常秘，驻华大使。
总理阁下，中国人民解放军仪仗队列队完毕，请您检阅。
राष्ट्र र राष्ट्रताको कुरा गर्नेहरूले देशको गरिमामय प्रधानमन्त्रीहरूको चाहिँ बेइज्जत गर्दाखेरि राष्ट्रता देख्ने मित्रहरूले, मिडियाहरूले यो हेरेर चाहिँ के सन्देश दिन चाहन्छन्?